This is Anand Singh and welcome back to my channel. फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा एकदम धेरै नै स्वागत छ। आज म सुटमा जाँदैछु एन्ड आज हामी कुरा गर्नेवाला छौँ एकजना इन्डस्ट्रीको राम्रो डिरेक्टर, उहाँको नाम हो नितिन चन्द। सो उहाँले जोनी जेन्टलम्यानदेखि लिएर पल शाहलाई लन्च गर्नेदेखि लिएर भनौँ न ठुल्ठुलो आर्टिस्टहरूलाई लन्च गर्नुभएको छ एन्ड भनौँ न राम्रो राम्रो मौका दिनुभएको छ, एउटा वेजहरू क्रिएट गरिदिनु भएको छ। तपाईँले नितिन चन्दको नाम युट्युबमा सर्च गर्नुभयो भने धेरै कुरा तपाईँहरूले पाउन सक्नुहुन्छ, राइट?
हजुरलाई आज मैले एउटा इन्डस्ट्रीमा धेरै वर्ष बिताइसक्नु भएको हजुरले एक दुईवटा क्वेसन सोध्दैछु। त्यो क्वेसनको चाहिँ एकदम प्रष्ट र एकदम क्लियर एन्सर दिनु होला, सो that भोलिको दिनमा आउने मान्छेलाई चाहिँ एकदम क्लियर होस् है। ओके, एक्टर बन्नलाई चाहिँ के गर्नुपर्छ?
एक्टर यस्तो हुन्छ, अब एक्टरको मेन त हामीले ऊ बुझ्नु पऱ्यो, यसको आफ्नो मिसन भिजन के हो भन्ने कुरा पहिला बुझ्नु पऱ्यो। मैले देखेको कुरा म भन्छु है, सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ। सो मेरो पर्सपेक्टिभमा चाहिँ अहिले चाहिँ अब एक्टर या पर्फर्मर या चाहिँ अब मोडल या चाहिँ अब जे हुन्छ हाम्रो जसले कला प्रदर्शन गर्नुहुन्छ होइन, कला प्रदर्शन गर्ने मान्छेलाई चाहिँ पर्फर्मर एक्टर भनौँ, डिफ्रेन्ट खालको मेथड एक्टर हुन्छ। अब धेरै टाइपको एक्टर एक्टिङ खालको अब एक्टिङको धेरैवटा चाहिँ एउटा परिभाषा हुन्छ होइन। सो अहिले चाहिँ म भन्छु त्यो कसैले पनि अरूको डिपेन्डेन्टमा या चाहिँ म यस्तो गर्छु, मलाई कसैले प्लेटफर्म दियो हुन्थ्यो या चाहिँ मलाई कसैले इन्भेस्ट गरिदियो हुन्थ्यो, मलाई कहाँ ट्रेनिङ लिने भन्दा पनि अहिले रियलमा ट्यालेन्ट आर्टिस्ट चाहिँ इनबर्न हुन्छ। बेसिकली मेरो विचारमा चाहिँ 80% 50% केसमा चाहिँ आर्टिस्ट इनबर्न नै हुन्छ, जन्मजातै एक्टर बन्छु भनेर आएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले देखेको कुराहरू जबरजस्ती गरेर पछि अरूको देखेर म चाहिँ यो फलानु खतरा एक्टर बन्यो, खतरा कमायो भनेर आउने मान्छे चाहिँ बेसिकली फेल हुन्छ। किनभने उसको मेबी, किनभने मेरो साइकोलोजी चाहिँ अलिक फरक छ कि, जस्तै मैले देखेको चाहिँ अब 15-20 वर्ष मेरो पनि एक्सपिरियन्स भयो होइन, यो इन्डस्ट्रीमा धेरैवटा एक्टरहरूसँग काम गरेँ, न्यु कमर, अब अपकमिङ, एसपाइरिङ, अब एकदमै अलरेडी इस्टाब्लिसहरू सबैसँग गर्दाखेरि मैले देखेको चाहिँ एक्टर बच्चैदेखि एउटा हुने बिरुवा चिल्लो पात भन्छ नि, त्यो टाइपको हुँदो रहेछ कि ऊ पहिलेदेखि नै के न के उसमा लक्षण हुन्छ होइन। त्यस्तो मान्छेले चाहिँ बिस्तारै बिस्तारै आफूलाई ग्रुम गर्दै गयो भने बिचको टाइममा अब यो इन्डस्ट्री चाहिँ कस्तो छ भन्दाखेरि एकदमै तपाईँको कस्तो भने एउटै कन्सट्यान्ट छैन क्या। अब अहिले ओपन प्लेटफर्म छ, ओपन प्लेटफर्म भन्नाले जस्तै अनि अब तपाईँसँग ट्यालेन्ट छ भने तपाईँले आफ्नो कला आफ्नै मोबाइलबाट खिचेर पनि अब ओपन सोसियल मिडियामा राखेर पनि तपाईँले एउटा रेकग्निसन, एउटा अरूको रोल मोडल बन्न सक्नुहुन्छ होइन। भनेर अब फिल्मकै एक्टर एकदमै मेन स्ट्रिममै ठुलो हुनुपर्छ भन्ने पनि छैन। तपाईँले कसरी चाहिँ इन्सपायर गर्नुभयो त, तपाईँले आफ्नो दर्शकलाई कसरी इन्सपायर गर्नुभयो, कसरी तपाईँलाई मान्छे रोल मोडल मान्छ, तपाईँको भ्याल्यु कसरी क्रिएट गर्ने तपाईँको हातमै छ जस्तो लाग्छ मलाई आजकल होइन। इभन तपाईँले पनि गराउनु भएको छ लाग्छ, मैले देखिरहेको छु होइन। सो बेसिकली एक्टर बन्नको लागि स्ट्रगलिङ भन्ने कुरा चाहिँ अब फर्स्टमा आफैलाई गर्नु पऱ्यो क्या। पहिला के स्ट्रगलिङ हुन्थ्यो, पहिला आफू बन्नु पऱ्यो, पहिला भन्दा आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि पनि पहिला सिक्नु पऱ्यो, ग्रुमिङ गर्नु पऱ्यो, जान्नु पऱ्यो, पछि अनि फेरि मौका लिनलाई पनि गएर चाहिँ अब डिस्ट्रिब्युटर, अब फिल्म प्रड्युसर, डिरेक्टरहरूका गएर चाहिँ आफूले धेरै एउटा स्ट्रगल गर्नु पर्थ्यो होइन। त्यसलाई अब धाउनु पर्नेदेखि लिएर आफूलाई प्रुभ गर्नुपर्ने अडिसन्सदेखि लिएर, अनि अहिले पनि नभएको होइन छ, तर एक फेजमा चाहिँ सुरुमा प्रुभ गर्ने ठाउँ चाहिँ छ क्या। अब अडिसनमा गएर लाइन बसेर भन्दा पनि अहिले चाहिँ एक्टरले के गर्नु सक्छ भन्दाखेरि आफ्नो प्रुभ गर्नलाई चाहिँ आफ्नो प्लेटफर्म एउटा बनायो। अब सोसियल मिडिया हुनसक्छ, इन्स्टाग्राम, टिकटक, युट्युब सर्ट्स होइन, अब आफ्नो वेबसाइट, आफ्नो फेसबुक पेजहरू जे हुन्छ त्यसमा आफूलाई आफ्नो सुरुमा आफ्नो कला प्रदर्शन गर्ने होइन। यो कला प्रदर्शन गर्ने भनेको तपाईँको भनेको एकदमै खतरा गर्नुपर्छ भन्ने छैन। तपाईँलाई के आउँछ त होइन, कमेडी, डान्स, तपाईँलाई अब डायलग डेलिभरी, लिपसिङ, अब तपाईँलाई जस्तै अब एरोबिक्सहरू के आउँछ तपाईँलाई त्यो कला या कम्बिनेसन, डान्सहरूको कम्बिनेसन के आउँछ त्यो कुरा तपाईँले क्रिएट गर्ने। अनि अल the best option के छ भन्दाखेरि एआईको जमानामा, जेनेरेटिभ एआईको जमानामा तपाईँले आफूले पनि एआई जेनेरेटेड अडियोहरूमा तपाईँले पनि पर्फर्म गर्न सक्नुहुन्छ ओरिजिनल होइन। त्यसमा पनि धेरै अप्सन छ। अब अहिले त म्युजिकको मैले हेरिरहेको छु रिसेन्टली म्युजिकको सिनारी पनि चेन्ज हुँदैछ होइन। तपाईँ डान्सर हो, पर्फर्मर हो भने त कसैले तपाईँलाई अब कोही सिङ्गरले तपाईँलाई काम दिइरहेको छैन भने पनि प्रब्लम छैन, तपाईँले एआई जेनेरेटेड म्युजिकमा पनि तपाईँले आफ्नो पर्फर्मेन्स दिन सक्नुहुन्छ। रिसेन्टली पनि धेरैवटा यस्तो इक्जाम्पल छ जहाँ चाहिँ एआई जेनेरेटेड म्युजिकमा पर्फर्म गरेर पनि आर्टिस्टले आफ्नो नाम कमाइरहेको छ क्या, पर्फर्मरले।
भनेको मसँग अब मलाई कसले सिङ्गरले पत्याउला, मलाई कसले चाहिँ म्युजिक कम्पनीले पत्याउला भन्ने जमाना छैन। अब तपाईँको 2020 अहिले तपाईँको 5 चलिरहेको छ भने 7सम्ममा त जेनरली जम्मै नै अब यो भन्नु अब हुन त कन्ट्रोभर्सियल कुरा हो, तर एआईले चाहिँ मार्केट लिन्छ होइन, त्यो हामीले देखिरहेकै छौँ। त्यो अब ओपनली नै अब तपाईँको आइसकेको छ कुराहरू। यो भनेको फेरि घाटा होइन, हामीलाई राम्रो हो। एआईसँग हामीले कसरी ब्याटल गर्न सक्छौँ भन्दाखेरि एआई भनेको हाम्रो टुल मात्र हुन्छ होइन, पर्फर्मरलाई पनि पर्फर्मरको जागिर खायो भन्ने कुरा छ नि त। सो म चाहिँ त्योमा टोटली डिबेट गर्छु होइन। तपाईँले एआईले एउटा आर्टिस्टलाई चाहिँ एउटा तपाईँको एड अन काम गर्छ क्या। तपाईँलाई जस्तै म्युजिक, अब तपाईँलाई म्युजिक चाहिएको छ, तपाईँले म्युजिक बनाउनु सक्नुभयो, तपाईँलाई को एक्टर चाहिएको छ, तपाईँले को एक्टर क्रिएट गर्नु सक्नुभयो। अब जस्तै भनौँ न, सिङ्गल इन्डिपेन्डेन्ट लो बजेटमा काम गर्न सक्ने एज अ ट्यालेन्ट छ तर प्लेटफर्म छैन, मलाई कसैले पताउँदैन, कसैले लगानी गर्दैन भन्ने मान्छेको लागि चाहिँ एआई वरदान हुनेवाला छ कि। कसरी? तपाईँले भनिहाल्यो नि, तपाईँले डान्स गर्न खतरा हुन्छ, अरूको गीतमा गएर डान्स गरेर तपाईँ त ठुलो ब्यान्ड त बन्नुहुन्न होइन। कसैले कोही ठुलो सिङ्गरले 5-10 लाखको म्युजिक भिडियो बनाएर तपाईँलाई फिचर गर्दैन। तपाईँसँग ट्यालेन्ट छ भने तपाईँले सस्तो कस्टमा या चाहिँ फ्री अफ कस्टमा एआई म्युजिक जेनेरेट बनाएर तपाईँ भने जस्तो म्युजिक बनाएर आफूले बनाएर घरमा बनाएर तपाईँले त्यसलाई आफूले पर्फर्म गरेर त्यस गीतमा आफूले पर्फर्म गरेर आफूले अनि आफ्नो च्यानलमा हालेर तपाईँले आज नहोला भोलि नहोला एक न एक दिन तपाईँको त ओरिजिनल हो नि त, त्यो तपाईँ ओरिजिनल गाना हो, ओरिजिनल पर्फर्मेन्स हो, अनि तपाईँ त्यसरी चलाउन सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँसँग कोही अर्को एक्टर, तपाईँसँग खेल्ने एक्टर एक्ट्रेस भएन होइन, मानव ऱ्याप फिचर आर्टिस्ट भएन, तपाईँलाई मेलोडी गाउन आउँछ या तपाईँलाई डान्स गर्न आउँछ, तपाईँसँग ब्याकग्राउन्ड डान्सर कोरसहरू भएन खर्च गर्नलाई, तपाईँले डान्स गर्न आउँछ होइन भने तपाईँले कोरसहरू ब्याकग्राउन्ड डान्सरहरू यहीँबाट बनाएर आफू लिड गर्न सकियो। खर्च तपाईँले एकदम मिनिमम कस्टमा एज एकदमै मोबाइलकै खर्चमा तपाईँले हेर्दाखेरि हाई एकदमै होइन हाई क्लासको अलिकति एक्सपेन्सिभ भिडियो बनाउन सक्नुभयो because of generative AI.
Okay दाइ, मैले अब बिचमा कुरा काटेँ। एउटा अर्को क्वेसन चाहिँ मैले तपाईँलाई डाइरेक्टली एकदम फ्रेङ्कली जे तपाईँको मनमा छ नि, जे तपाईँले भोग्नु भएको एक्सपिरियन्समा मलाई त्यो चाहिँ एन्सर दिनु होला। एज एन एक्टर मैले एक्टिङ गरेर मात्रै यो इन्डस्ट्रीमा या काठमाडौँमा म सस्टेन गर्न सक्छु कि सक्दिनँ?
एकदमै यो त एकदम प्र्याक्टिकल क्वेसन हो अनि एकदमै गुड क्वेसन भन्छु म होइन। यो क्वेसनको एन्सर भनेको चाहिँ यस you can है, तर सबैको लागि चाहिँ भन्दिनँ म। तर कस्तो हुन्छ भन्दाखेरि एक्टर को चाहिँ तपाईँको भनिहालेँ नि, अब अरूले मात्रै मलाई काम दिन्छ भनेर बस्नुहुन्छ भने चाहिँ it's very bad idea है। तपाईँले चाहिँ आफूलाई आफ्नो प्लेटफर्म बनाउनु पऱ्यो क्या फर्स्टमा। जस्तै कस्तो भने तपाईँको आफ्नै प्लेटफर्म हुनु पऱ्यो होइन, अनि तपाईँले आफ्नो इन्कम जेनेरेट गर्नलाई चाहिँ तपाईँसँग चाहिँ कस्तो भने लिङ्कहरू राम्रो हुनु पऱ्यो गर्ने। अब त्यो कुनै पनि कुरामा यस्तो हुन्छ कि अब यो मैले जस्तै यो कस्तो खालको क्वेसन हो भन्दाखेरि क्वेसन यसमा मैले बिजनेस गर्दैछु, अब म बिजनेस गरेर टिक्छु टिक्दैन भने जस्तो कुरा भयो क्या। इक्जाम्पल भनिहालेँ नि, सबैले बिजनेस गर्छ, सबैले पसल खोल्या हुन्छ, सबैले पठाउ ड्राइभर गर्छ होला, सबैले पसल खोल्या होला, सबैले जब जागिर खान्छ होला, त सबैजना टिक्दैन नि त। कोही कोही विदेश, त्यो पनि आफूले यहाँ मैले देखिरहेको छु काठमाडौँमा तपाईँ एउटा कुरा इक्जाम्पल दिन्छु, डक्टर इन्जिनियरहरू पनि विदेश पलायन भइरहेछ क्या। अब तिनीहरू सस्टेन भएको भएर गयो कि नभएर गयो त्यसलाई के भन्ने, सेटिस्फ्याक्सनको लेभल कहाँ हो भन्ने कुरा हो क्या। तपाईँको निड कति हो, तपाईँको नेसेसिटी, तपाईँको थ्रेसोल्ड भन्छ हामी। थ्रेसोल्ड भनेको चाहिँ तपाईँ कतिमा खुसी हुनुहुन्छ त, तपाईँलाई चाहिँ महिनाको एउटा काम आए पुग्यो कि तपाईँलाई होइन दिनदिनै काम आएर पुग्यो कि, सेटिस्फ्याक्सनको लेभल क्या। सस्टेन हुन त केही गाह्रै छैन नि, सस्टेन हुन तपाईँको भनिहालेँ नि, सस्टेन गर्नलाई तपाईँको हुन्छ ल महिनामा तपाईँले ल काम एक्टिभली लाग्नुहुन्छ, एक्टिभली तपाईँ लाग्नुहुन्छ भने महिनामा एउटा दुइटा एड, महिनामा एउटा दुइटा म्युजिक भिडियो। अब मुभीको केसमा चाहिँ अलिकति गाह्रो हुन्छ, मुभीको केसमा चाहिँ अब अलिकति कस्तो भने लङ टर्म तपाईँले आफ्नो ब्याकअप राख्नुपर्छ क्या फिल्ममा चाहिँ तपाईँको, किनभने अब 1-1.5 वर्ष लाग्छ नि त प्रि प्रडक्सन, प्रडक्सन होइन, अनि पोस्ट प्रडक्सन, प्रमोसन, रिलिज गर्दा कहिलेकाहीँ 2-3 वर्ष लाग्छ। मैले धेरैजना एक्टरहरू जो चाहिँ खतरनाक एक्टर, राम्रो एक्टरहरू मैले पनि काम गरेँ, मेरो जुन च्यानल छ योसल टिभी, त्यहाँ पनि मैले हेर्दाखेरि त्यहाँ धेरै एक्टरहरू मैले त्यहाँबाट प्रड्युस गरेको मेरो अनुभवमा चाहिँ अब कस्तो भने मुभीमा गइसकेपछि चाहिँ अलिकति डिफिकल्टी च्यालेन्ज आएको चाहिँ के भन्दाखेरि जस्तै एउटा चाहिँ आइरहेको रेभिन्यू चाहिँ रोकिन्छ क्या सर्टेन टाइमलाई होइन। सर्टेन टाइम तपाईँसँग 1.5-2 वर्षको ब्याकअप छ भने मुभी लाइनमा तपाईँलाई सजिलो हुन्छ होइन। मुभी लाइनमा तपाईँले ल कामै नआए पनि ल एकैचोटि मलाई अब त्यसको किन राम्रो भयो त राम्रो भइहाल्यो नि त होइन। मुभी लाइनमा तपाईँको राम्रो भइहाल्यो, तपाईँको मुभी चल्दियो, तपाईँलाई एक्टरले ल एप्रिसिएसन भयो, कि सबै राम्रो भयो भने त तपाईँलाई त तारिफ गर्ने मान्छेहरू, तपाईँलाई काम दिने मान्छेहरू हुन्छ। यदि भएन तपाईँलाई चाहिँ तपाईँको के भन्छ अब तपाईँको काम आउन छोड्यो, तपाईँलाई चाहिँ अब यहाँ चाहिँ मुभीबाट तपाईँको त्यो इन्कम भएन, रेकग्निसन भएन भने त 2-3 वर्षपछि मान्छे के सोच्छ, मेरो काम भएन, अब म त मेरो चलेन, म अब फर्किन्छु भनेर कि घर जाने कि विदेश जानेतिर लाग्छन् होइन।
सो त्यो चाहिँ एउटा फ्याक्ट हो। तर त्यही भएको भएर अब कतिवटा मिथ के छ भन्दाखेरि अब फिल्म गरिसकेपछि अब फाटोफाटो सानो काम गर्नुहुन्न भन्ने छ। त्यो मिथ यदि त्यस्तो तपाईँले मिथ त्यसोलाई फलो गर्नुहुन्छ भने चाहिँ तपाईँले ब्याकअप राख्नु पऱ्यो होइन। आफ्नो अब केही नभए नि 2 वर्ष 1.5 वर्ष टिक्ने, आफूलाई काठमाडौँमा टिक्ने चाहिँ आफ्नो अरू केही इन्कम सोर्सहरू जस्तै अब ट्रेनर हुनसक्छ या चाहिँ तपाईँको अरू केही साइड बिजनेस साइड इन्कम गर्ने जेनेरेट गर्नु राखिराख्नु पऱ्यो क्या, त्यसो गर्नु पऱ्यो।
ओके, सो यो इन्डस्ट्रीमा जस्तै अहिले हामी एउटा एडको सुटमा भेटेका छौँ र एउटा मौका मिल्यो तपाईँसँग कुरा गर्ने होइन।
हजुर,
फर इक्जाम्पल कोही मान्छेलाई एडमा काम गर्नु पर्यो भने चाहिँ त्यो मान्छेले, नयाँ मान्छेले चाहिँ कसरी काम गर्छन् होला त, कसरी काम पाउने त?
एडमा एकदमै राम्रो क्वेसन। यसमा धेरै मल्टिपल स्ट्रिमहरू छ। अब एडको लागि एडमा राम्रो छ अहिले। एड भन्दा पनि म भन्छु अहिले तपाईँको अब त पहिला जस्तो एकदमै टिभीमा बज्ने एडहरू भन्दा पनि आजकल त कन्टेन्ट बेस्डको एड बढी बनिरहेको छ, कन्टेन्ट क्रिएसनको होइन। मैले चिनेकै इन्फ्लुएन्सरहरूले राम्रो पैसा कमाइरहेको छ होइन। मैले अब नाम त भन्दिनँ, तर 3-4 जना मैले खुद नजिकबाट देखेकोले आफ्नै इन्स्टाग्रामबाटै तपाईँको एडहरू राखेरै महिना पर पोस्ट 50,000 60,000 लिएर महिनामा 4-5 वटा एड त गरिरहेको छ। उसले आफैले कन्टेन्ट बनाउँछ, आफै हाल्छ होइन। त्यो आइडिया, त्यो प्र्याक्टिस चाहिँ मलाई राम्रो लागेको थियो। प्लस अब मेन स्ट्रिममा यस्तै एजेन्सीबाट जान्छु भन्नु चाहिँ ठुलो एड गर्नुहुन्छ भने चाहिँ तपाईँले फर्स्टमा चाहिँ आफ्नो पोर्टफोलियो एउटा स्ट्रङ राख्नु पऱ्यो होइन। तपाईँको इन्स्टाग्राम मेन चाहिँ इन्स्टाग्राम एकदम स्ट्रङ राख्नु पऱ्यो होइन। अनि तपाईँको पहिला त वेबसाइट हुन्थ्यो, आजकल त इन्स्टाग्राम भए पुगिहाल्छ। इन्स्टाग्राममा एकदमै आफ्नो प्रोफाइलहरू जस्तै अब तपाईँको हाइट, तपाईँको एडको लागि चाहिँ बेसिकली हाइट अनि अब सार्प कटिङ अनि अलिकति डिप भोइस होइन, अनि अलिकति तपाईँको ग्रुमिङ चाहिन्छ कि होइन। ग्रुमिङ अलिकति क्यारेक्टर जस्तो पनि गर्न सक्ने, अलि रिच क्यारेक्टर, अब मिडल क्लास क्यारेक्टर, सबै क्यारेक्टर गर्न सक्ने चाहियो एडमा चाहिँ। अनि त्यसपछि तपाईँको एजेन्सीहरूमा आफ्नो पोर्टफोलियो छोड्ने होइन। अनि के भने इन्स्टाग्राममा चाहिँ अलिकति फलोवर्स एक्टिभ राख्यो भने एजेन्सीहरूले आफै खोजिरहेको हुन्छ। मलाई पनि कतिले भनेर हुन्छ कि एजेन्सीहरूले इन्फ्लुएन्स, माइक्रो इन्फ्लुएन्सर भन्छ भनेको जस्तै 1-2 हजार फलोवर्स भएको होइन, 2-3 हजार फलोवर्स भएको पनि काम पाइरहेको हुन्छ होइन। अनि तिनीहरूको लिङ्क मलाई दिनुहोस् भनेर हुन्छ, कतिले भनेर हुन्छ कि मलाई। सो त्यो आफ्नो तर एक्सपोज चाहिँ गर्नु पऱ्यो। तपाईँले चाहिँ जस्तै एडहरू एजेन्सीमा गएर दिन सक्नुहुन्छ या डिरेक्टरहरूलाई या चाहिँ जो पनि इन्डस्ट्रीको मेकअप आर्टिस्ट, डिजाइनर, जहाँ पनि तपाईँले छोड्दा हुन्छ कि आफ्नो आफ्नो त्यो इन्स्टाग्रामको एउटा तपाईँले जस्तै आइडीको एउटा कुनै कार्ड बनायो या चाहिँ क्युआर बन्छ आजकल त होइन। क्युआर बनाएर स्क्यान गर्ने बित्तिकै तपाईँको इन्स्टाग्राममा जान्छ नि त। या नभए तपाईँको आइडी एकदम सर्ट, एकदम सिम्पल राख्ने क्या। जस्तै तपाईँको नाम रोहित हो भने rohit.artist, rohit.model, rohit.actor, यस्तो खालको चाहिँ तपाईँले चाहिँ सिम्पल तपाईँले राख्नु पऱ्यो। मैले के देखाएको छु भन्दाखेरि आर्टिस्ट भन्छ नाम चाहिँ RRR KK CCCC पुरै त एकदमै सर्च गरेर नमिल्ने खालको नाम भयो भने काम छैन। किनभने इन्स्टाग्राम फ्रेन्डली हुनु पऱ्यो फर्स्टमा। इन्स्टाग्राममा तपाईँको इन्स्टा भनौँ न, इन्स्टामा तपाईँको नाम कसैले तपाईँलाई जस्तै तपाईँ कुनै पार्टीमा जानुभयो, कुनै तपाईँ इभेन्टमा जानुभयो, कुनै तपाईँ यस्तै एडमा तपाईँ आज चाहिँ आउनुभयो भने तपाईँलाई मैले खोज्दाखेरि भेट्नु पऱ्यो। नेक्स्ट टाइम त मलाई काम पर्दा म तपाईँले बिर्सनु भएन क्या। तपाईँलाई मैले नबिर्सिँदा के हुनु पऱ्यो, तपाईँको इन्स्टाग्राममा तपाईँको इजी हुनु पऱ्यो क्या। अस्ति आएको भाइको नाम के थियो इन्स्टाग्राममा, के थियो आइडी, सपोज रोहित डट होइन आर्टिस्ट, ए सर्च गरौँ न होइन भनेर टक्क एक्सेसिबल के, एकदमै भेटिनु पऱ्यो कि। किन डिमान्ड एकदम हाई छ तपाईँको अहिले। पहिला जस्तो एकदमै चलेको कलाकार राखेर मात्रै एड चल्छ भन्ने छैन। नयाँहरूको पनि माइक्रो इन्फ्लुएन्सर भन्छ। तपाईँको मेरो विचारमा के नभए भने 5,000 चाहिँ फलोवर्स बनाउँछु भन्ने गोलमा पहिला हिँड्नु पऱ्यो। 5,000 पनि फलोवर्स बनाउन सक्नुहुन्न या चाहिँ तपाईँमा होला अहिले 500 होला या 50 होला, तर त्यो त तपाईँको कमाउने हो नि त होइन। तपाईँलाई मन पराउने मान्छे त तपाईँले कमाउनु पऱ्यो नि फर्स्टमा होइन। तपाईँलाई के नभए नि 5,000 चाहिँ मलाई मन पर्ने मान्छे बनाउँछु भन्ने गोलमा हिँड्नु पऱ्यो। 2 महिना लागोस्, 3 महिना लागोस्, 1 वर्ष लागोस्, त्यति बिचमा तपाईँले कसरी चाहिँ तपाईँको अडियन्सको मन जित्ने त, केही त गर्नु पऱ्यो नि त। चटक भन्छ नि होइन, अब के न के त पर्फर्मेन्स त गर्नु पऱ्यो, डान्स गरेर हो कि मान्छेको मन त रिझाउनु पऱ्यो। अनि तपाईँले 5,000, 4,000, 2,000 मान्छेको मन जितिसकेपछि बल्ल तपाईँले काम पाउनेको वेमा लाग्नुहुन्छ कि। तपाईँले त म के भन्छु भन्दाखेरि तपाईँले जति गर्दा पनि तपाईँको होइन सोसियल मिडिया नबनाइकन म एक्टर मात्र बन्छु भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अलिकति प्र्याक्टिकल हुँदैन अहिलेको जमानामा होइन। त्यही कारण तपाईँले एट the and फिल्ममै बनाए पनि त लाने त पब्लिकमै हो नि त। मेरो फिल्म मल्टिप्लेक्स पनि चलाउँछु, सिङ्गल थिएटर चलाउँदिनँ, यो नर्मल हलमा चलाउँदिनँ भन्न पाइन्छ त। सबैजनाको 100 रुपियाँमा पनि टिकट काटेर हेर्छ, 1500मा पनि हेर्छ, 1000 रुपियाँ पनि टिकट काटेर हेर्छ नि त। सो त्यो मुभीको केसमा अब त्यही भएको भएर म एक्टर बन्छु तर म टिकटक सोसियल मिडियालाई चाहिँ गन्दिनँ भन्न चाहिँ मिल्दैन, किनभने त्यो पनि एउटा प्लेटफर्म हो र त्यसैमा 90% मान्छे इन्गेज छ। 90% अडियन्स सोसियल मिडियामा इन्गेज छ भने एटलिस्ट 5,000 फलोवर्स म वर्थ गर्छु है मिनिमम, ताकि तपाईँले भोलि कोही डाइरेक्टरले भेट्दाखेरि उसको प्रोफाइल हेरौँ भन्दाखेरि इन्स्टाग्राम माग्छ होइन, या युट्युबको माग्ला च्यानल छ भने के छ तिम्रो काम हेरौँ न, पहिला काम देखाउन केही न केही त चाहियो नि त, आफ्नो देखाउनलाई के न के आफ्नो हुनु पऱ्यो भन्ने खोजेँ मैले।
Guys, I am done with the shoot. एकदम सर्ट सुट थियो मेरो।
वर्षा शिवाकोटीको हस्बेन्डको रोल। सो एडमा डाइरेक्टली देखिन्छ होइन। एउटा कुनै पाइपको एड थियो, सो त्यसको लागि एउटा फ्यामिली देखाउनु पर्ने थियो एन्ड त्यसको लागि म यहाँ आइपुगेको थिएँ।